पढेको कुरा एक मिनेटमै बिर्सिन्छ, के गर्ने? यी 7 उपाय अपनाउनुहोस्। कहिलेकाहीँ तपाईहरू पनि यस्तो महसुस गर्नुहुन्छ कि तपाईले पढेको कुरा एकै मिनेटमै बिर्सनुहुन्छ? यो एकदमै निराशाजनक हुन्छ, होइन त? अनि यस्तो हुँदा तपाईको मनमा अनेकौं प्रश्नहरू उठ्छन्। कसरी पढेको कुरा सम्झने? कसरी परीक्षा दिनु? कसरी आफ्नो लक्ष्य पूरा गर्ने? मलाई पनि यो समस्या थियो। म लामो समयसम्म सम्झन सक्दिनथेँ, जसले गर्दा मेरो अध्ययनको प्रभावकारिता निकै कम थियो। एकपल्ट म मेरो परीक्षा नजिकैको राति बसिरहेको थिएँ। म निकै तनावग्रस्त थिएँ र म अहिलेको समयमा जसरी पनि पास हुन चाहन्थेँ, तर पढेको कुरा तुरुन्तै बिर्सन्थेँ। त्यो रात मलाई थाहा भयो, मैले मेरो अध्ययनको तरिका परिवर्तन गर्नुपर्छ। तपाईलाई पनि यस्तो समस्या छ भने म तपाईलाई एक सन्देश दिन चाहन्छु। चिन्ता नगर्नुहोस्। यस भिडियोमा म तपाईलाई 7 अद्भुत उपायहरू बताउँदैछु जसले तपाईको अध्ययनलाई प्रभावकारी बनाउँछ र तपाईको स्मरण शक्ति मजबुत बनाउँछ। त्यसैले अन्त्यसम्म हेर्नुहोस् र जान्नुहोस् ती उपायहरू जसले तपाईलाई पढेको कुरा लामो समयसम्म सम्झन मद्दत गर्छ। तपाईले सुन्नुभएको छ कि केवल 25 मिनेटको अध्ययनले पनि चमत्कार गर्न सक्छ, वा कसरी एक सानो ब्रेकले तपाईको मस्तिष्कलाई रिफ्रेस गर्न सक्छ। यी सबै उत्तरहरू पाउन तयार हुनुहोस्। हामी सँगै रहनुहोस्, किनकि म तपाईलाई दिन लागिरहेकी छु जीवन बदल्ने अध्ययनका उपायहरू। तपाईको स्मरण शक्ति र अध्ययन प्रभावकारिता बढाउन तयार हुनुहोस्। सुरु गरौँ। उद्देश्य राख्नुहोस्। अध्ययन सुरु गर्नु अघि आफ्नो उद्देश्य स्पष्ट गर्नुहोस्। किन यो विषय पढ्दै हुनुहुन्छ? जब तपाईको उद्देश्य स्पष्ट हुन्छ, तपाईले पढेको कुरा बिर्सनु हुँदैन। यदि तपाईले गणितमा अल्जेब्रिक समीकरणहरू बुझ्न चाहनुहुन्छ भने आफ्नो लक्ष्य स्पष्ट राख्नुहोस्। म अल्जेब्रिक समीकरणहरूको मास्टर बन्नेछु। यसले तपाईलाई उद्देश्यमा केन्द्रित रहन मद्दत गर्छ र पढेको कुरा स्मरण गर्न सजिलो बनाउँछ। उद्देश्य राख्दा तपाईसँग एक स्पष्ट योजना हुन्छ र तपाई अध्ययनलाई सही दिशा दिन सक्षम हुनुहुन्छ। उद्देश्य राख्नाले तपाईको मस्तिष्कलाई जानकारी व्यवस्थित गर्न र सम्झन सहयोग पुर्याउँछ। ध्यान केन्द्रित गर्नुहोस्। ध्यान केन्द्रित नगरी अध्ययन गर्दा कुरा चाँडै बिर्सन्छ। पढ्ने बेला मोबाइल, टिभी जस्ता ध्यान भङ्ग गर्ने वस्तुहरू टाढा राख्नुहोस्। आफ्नो अध्ययनको लागि एक शान्त ठाउँ चयन गर्नुहोस्। जब तपाईले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ, तपाईको मस्तिष्कले जानकारीलाई गहिरोसँग प्रक्रियामा लैजान्छ र सम्झन मद्दत गर्छ। तपाईले कुनै अध्ययन कक्ष अर्थात् स्टडी रुमको व्यवस्था गर्न सक्नुहुन्छ, जहाँ ध्यान भङ्ग गर्ने कुनै वस्तुहरू छैनन्। ध्यान केन्द्रित हुँदा तपाईले अध्ययन गरेको सामग्रीलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ र यसलाई लामो समयसम्म सम्झन सक्नुहुन्छ। नियमित ब्रेक लिइराख्नुहोस्। लगातार अध्ययन गर्दा थकान र ध्यान भङ्ग हुने सम्भावना बढी हुन्छ। 25 देखि 30 मिनेटको अध्ययनपछि 5-10 मिनेटको ब्रेक लिनुहोस्। यसले तपाईको मस्तिष्कलाई आराम दिन्छ र जानकारी सम्झन मद्दत गर्छ। नियमित ब्रेकले तपाईको अध्ययनलाई ताजा राख्छ र थकानबाट बचाउँछ। पोमोडोरो प्रविधि। पोमोडोरो प्रविधिको प्रयोग गर्नुहोस्, जहाँ तपाई 25 मिनेटको अध्ययनपछि 5 मिनेटको ब्रेक लिन सक्नुहुन्छ। ब्रेकको समयमा तपाई केही समय बाहिर हिँड्नुहोस्, पानी पिउनुहोस् वा हल्का व्यायाम गर्न सक्नुहुन्छ। यसले तपाईलाई पुनः ऊर्जा दिन्छ र अध्ययनलाई प्रभावकारी बनाउँछ। सक्रिय रूपमा अध्ययन गर्नुहोस्। सक्रिय अध्ययन भनेको केवल पढ्नु मात्र होइन, लेख्नु, प्रश्न सोध्नु र जानकारी पुनः सम्झन प्रयास गर्नु हो। जस्तो नोट्स लेख्नु, महत्त्वपूर्ण कुराहरूलाई हाइलाइट गर्नु र आफैलाई प्रश्न सोध्नु। यसले तपाईको मस्तिष्कलाई सक्रिय राख्छ र जानकारीलाई राम्रोसँग प्रक्रियामा लैजान मद्दत गर्छ। यदि तपाईले कुनै नयाँ सिद्धान्त पढ्नुभएको छ भने त्यसलाई आफ्नो शब्दमा लेख्नुहोस् र आफैलाई प्रश्न सोध्नुहोस्। यसले तपाईलाई बुझ्न र सम्झन मद्दत गर्छ। सक्रिय अध्ययनले जानकारीलाई दीर्घकालीन स्मरणमा परिवर्तित गर्छ। अध्ययन सामग्रीलाई चित्रित गर्नुहोस्। अध्ययन सामग्रीलाई चित्रको रूपमा सम्झनुहोस्।
दिमागमा चित्र बनाएर अध्ययन गर्दा कुराहरू लामो समयसम्म सम्झन सजिलो हुन्छ। डायग्राम, चार्ट, माइन्ड म्याप जस्ता उपायहरूको प्रयोग गर्नुहोस्। यदि तपाईले मानवीय पाचन प्रणालीको बारेमा अध्ययन गरिरहनु भएको छ भने पाचन मार्गको चित्र बनाउनुहोस्। प्रत्येक भागलाई लेबल गर्नुहोस् र प्रक्रियालाई दिमागमा चित्रित गर्नुहोस्। यसले तपाईलाई जानकारी स्पष्ट र संक्षिप्त रूपमा सम्झन मद्दत गर्छ। भिजुअलाइज गर्दा जानकारीलाई आकर्षक र सम्झन योग्य बनाउँछ। पढेको कुरा अरूलाई सिकाउनुहोस्। पढेको कुरा अरूलाई सिकाउँदा तपाईको स्मरण शक्ति मजबुत हुन्छ। तपाईको साथी, परिवार वा सहपाठीलाई पढेको कुरा सिकाउनुहोस्। यसले तपाईलाई जानकारीको गहिराईसम्म पुग्न मद्दत गर्छ। यदि तपाईले कुनै नयाँ प्रोग्रामिङ अवधारणा सिक्नुभएको छ भने त्यसलाई साथीलाई सिकाउनुहोस्। सिकाउँदा तपाईले जानकारीलाई सरल र स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्छ, जसले गर्दा तपाईले आफूलाई पनि बुझ्न मद्दत गर्छ। पढेको कुरा अरूलाई सिकाउँदा तपाईको ज्ञान बलियो हुन्छ र दीर्घकालीन स्मरणमा रहन्छ। पर्याप्त निन्द्रा लिनुहोस्। निन्द्रा हाम्रो मस्तिष्कको लागि अत्यन्तै महत्त्वपूर्ण छ। राम्रो निन्द्राले मस्तिष्कलाई अध्ययन गरेको जानकारी प्रक्रियामा मद्दत गर्छ। कम्तीमा 7 देखि 8 घण्टा निन्द्रा लिने प्रयास गर्नुहोस्। निन्द्राले हाम्रो मस्तिष्कलाई रिफ्रेस गर्छ र नयाँ जानकारीलाई स्मरण गर्न सक्षम बनाउँछ। निन्द्रा नपुग्दा तपाईको ध्यान केन्द्रित गर्न र जानकारी सम्झन समस्या हुन्छ। यदि तपाईले रातभर अध्ययन गर्नुभएको छ भने पढेको कुरा सम्झन कठिनाई हुन्छ। पर्याप्त निन्द्राले तपाईलाई ताजा र ऊर्जावान राख्छ, जसले गर्दा अध्ययन प्रभावकारी हुन्छ। निन्द्रा मस्तिष्कको स्वास्थ्यको लागि पनि आवश्यक छ। Call to action. अब तपाईले यी 7 अद्भुत उपायहरूको बारेमा जान्नुभयो जसले तपाईलाई पढेको कुरा बिर्सनबाट जोगाउँछ। तसर्थ अब समय आयो यी उपायहरूलाई आफ्नो जीवनमा लागू गर्नको लागि। पहिलो कदम, आफ्नो अध्ययनको उद्देश्य स्पष्ट गर्नुहोस्। किन पढ्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस् र आफ्नो लक्ष्यलाई स्पष्ट पार्नुहोस्। दोस्रो, ध्यान केन्द्रित गर्नको लागि एक शान्त ठाउँ चयन गर्नुहोस् र ध्यान भङ्ग गर्ने वस्तुहरू टाढा राख्नुहोस्। तेस्रो, अध्ययनको समयमा नियमित ब्रेक लिनुहोस् र मस्तिष्कलाई आराम दिनुहोस्। चौथो, सक्रिय अध्ययनको विधि अपनाउनुहोस्। पढ्नु मात्र होइन, लेख्नुहोस्, प्रश्न सोध्नुहोस् र जानकारी पुनः सम्झन प्रयास गर्नुहोस्। पाँचौं, अध्ययन सामग्रीलाई चित्रको रूपमा सम्झनुहोस्। डायग्राम, चार्ट, माइन्ड म्याप जस्ता उपायहरूको प्रयोग गर्नुहोस्। छैटौं, पढेको कुरा अरूलाई सिकाउनुहोस्। साथी, परिवार वा सहपाठीलाई तपाईले सिकेको कुरा बताउनुहोस्। सातौं, पर्याप्त निन्द्रा लिनुहोस्। राम्रो निन्द्राले मस्तिष्कलाई रिफ्रेस गर्छ र नयाँ जानकारीलाई स्मरण गर्न मद्दत गर्छ। यी सबै उपायहरूलाई अपनाएर तपाई आफ्नो अध्ययनलाई प्रभावकारी बनाउन सक्नुहुन्छ र सफलताका शिखरहरू चुम्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै यो जानकारीलाई आफ्नो साथीहरूसँग सेयर गर्न नभुल्नुहोस्। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।